नमस्कार, म प्रमोद न्यौपाने। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तेस्रो वार्षिकोत्सवको अवसरमा आफ्ना सभापति रबि लामिछाने विरुद्ध राज्यले साधेको राजनीतिक प्रतिशोधको खबरदारीका लागि हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको थियो। 7 गते यता आज 14 दिन भएको छ। यो 14 दिन देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले अत्यन्तै उत्साहप्रद रूपमा यो अभियानमा सहभागिता जनाएर यो अभियानलाई सफल बनाउन, जनस्तरसम्म विस्तार गर्न अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यो अभियानमा सहभागी हुनुहुने सम्पूर्ण महानुभाव र यो अभियानलाई विस्तार गर्न निरन्तर खटिरहनुभएका पार्टी पङ्क्ति सबैलाई धेरै धेरै धन्यवाद। आज म केही महत्त्वपूर्ण विषयमा संक्षिप्त कुराकानी गर्नका लागि उपस्थित भएको छु। विशेषतः पछिल्लो समय यो हस्ताक्षर अभियानलाई बदनाम गर्नका लागि यस विरुद्ध अतिरञ्जित प्रचार गर्ने प्रयासहरू पनि विभिन्न कोणबाट भइरहेको छ। विशेषतः सामाजिक सञ्जालमा यो हस्ताक्षर अभियानलाई लिएर नकारात्मक प्रचारहरू विपक्षीहरूबाट गरिएका छन्। ती सम्पूर्ण प्रचारहरू खारेज गर्न चाहन्छौँ ताकि यो हस्ताक्षर अभियानमा विभिन्न रूपमा जोडिनुभएका व्यक्तिहरूलाई पनि बदनाम गर्ने र यो हस्ताक्षर अभियानको समग्र स्वरूपलाई नै बदनाम गर्ने प्रयास भइरहेको छ। त्यसप्रति सचेत रहन पनि म आम पार्टी पङ्क्ति शुभेच्छुक समर्थकहरूलाई हार्दिक अनुरोध गर्छु। विशेषतः केही दिन यता सामाजिक सञ्जालमा यो हस्ताक्षर अभियानमा नम्बर लेख्नुहुने महानुभावहरूको त्यही नम्बर प्रयोग गरेर उहाँको बैंक खाताबाट पैसा ट्रान्सफर गरिन्छ भनेर एउटा अफवाह फैलाइएको छ। यो अफवाह आफैमा अफवाह हो, यसको धेरै टिप्पणी गरिरहनु पर्ने कुरा थिएन, किनकि यो अफवाह विपक्षीहरूले चलाएका थिए। त्यसलाई थप हामीले चर्चा गरेर धेरै बीच थप अफवाह फैलिन्छ कि भन्ने पनि सोचेका थियौँ। तर विशेषतः विदेशमा रहनुभएका मित्रहरूले जसले यो हस्ताक्षर अभियानमा नम्बर लेखिदिँदाखेरि त्यही नम्बर प्रयोग गरेर बैंक खाताबाट पैसा चाहिँ ट्रान्सफर हुन्छ कि त्यसरी प्रचार गरिएको छ, सत्य हो कि, हामी कसरी सचेत हुने भन्ने बारेमा विदेशबाट, विशेष त विदेशबाट र नेपालभित्रबाट पनि यो प्रश्नहरू राख्नु भएका कारण यसमा स्पष्ट पार्न म यो भिडियोमा बोलिरहेको छु। यो नितान्त फैलाइएको अफवाह हो, भ्रम हो। यो भ्रममा तपाईँहरू यसलाई चिर्नुपर्ने अवस्था छ। यो पार्टी पङ्क्ति र शुभेच्छुक समर्थक सबैले यो भ्रम चिर्नुपर्ने अवस्था छ। कुनै पनि नम्बर प्राप्त हुने बित्तिकै त्यस नम्बर बैंक खातामा हुने र बैंक खाता नम्बर मात्रै प्रयोग गरेर बैंक खाताबाट पैसा निकाल्ने भन्ने यो असम्भव कुरा हो। यो सम्भव हुँदैन। बैंक नम्बर प्रयोग गरेर बैंकबाट खाताबाट पैसा निकाल्न पनि केही प्रोसिड्योर, केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। नम्बर मात्रै हालेर कुनै पनि बैंक खाताबाट पैसा कसैले ट्रान्सफर गर्न सक्दैन। त्यसकारणले यो भ्रममा नपर्नु म हार्दिक अनुरोध गर्दछु। यो अफवाह हो, विपक्षीहरूले फैलाएको अफवाह हो। र यदि तपाईँलाई त्यसमा पनि विश्वास लाग्दैन भने चाहिँ यहाँहरूले यो किन यसको विकल्पमा इमेल मात्रै पनि लेख्न सक्नुहुन्छ, जसलाई यो भ्रमप्रति विश्वास हुन सक्छ अथवा यो भ्रममा गाजिनु भएको छ भने आफ्नो नम्बर नलेख्न पनि सक्नुहुन्छ। इमेल अथवा नम्बरमध्ये एउटा अप्सन तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो सत्य होइन, यो भ्रम हो। बैंक खाता नम्बर प्रयोग गरेर बैंक खाताबाट पैसा ट्रान्सफर गरिन्छ भन्ने कुरा यो अफवाह हो, भ्रम हो। विपक्षीहरूले चलाएको यो भ्रम चिर्न आवश्यक छ। यद्यपि यो भ्रमले तपाईँहरूमा कुनै न कुनै कोणबाट त्यसले प्रभाव पारेको छ भने यो नम्बर पनि तपाईँहरूले अप्सनमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसको अप्सनमा मेल राखिएको छ, मेल पनि राख्न सक्नुहुन्छ। होइन, म दुवै कुरा दिन चाहन्न भन्नुहुन्छ भने पनि नाम, ठेगाना र हस्ताक्षर मात्रै पनि यहाँहरूले यसमा गर्न सक्नुहुनेछ। त्यसकारणले यो भ्रममा नपर्न हुन म आग्रह गर्छु। त्यसै गरी केही कतिपय ठाउँमा चाहिँ यो हस्ताक्षरमा बालबालिकाको पनि प्रयोग गरिएको तस्बिरहरू, दृश्यहरू हामीले प्राप्त गरेका छौँ। सामाजिक सञ्जालहरूमा त्यसैलाई विपक्षीहरूले एउटा मसलाका रूपमा प्रचार गरिरहनु भएको छ। यो हस्ताक्षर अभियानमा संलग्न हुनुभएका पार्टी पङ्क्तिलाई पनि हार्दिक आग्रह गर्छु कि यो हस्ताक्षर अभियानमा कृपया बालबालिकाहरूको प्रयोग नगरिदिन भन्न हार्दिक अनुरोध गर्छु कि यसले तपाईहरूको नियत सही हुँदाहुँदै पनि त्यो नियतलाई गलत रूपमा अर्थ्याएर कुप्रचार गरिएका कारणले पनि बालबालिकाहरूको प्रयोगमा विशेष सावधानी अपनाउनमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी हस्ताक्षर अभियानमा स्वस्फूर्त रूपमा सरकारी कर्मचारी, सुरक्षाकर्मीहरू पनि सहभागी भएका तस्बिरहरू आएका छन्। त्यस्ता महानुभावहरू जो सरकारी सेवामा हुनुहुन्छ उहाँहरूको गोपनीयता, यदि उहाँहरू हस्ताक्षर गर्न चाहनुहुन्छ भने उहाँहरूको गोपनीयता पनि सुरक्षित गरिने दायित्व यो हस्ताक्षर अभियान सँगसँगै हामीसँग जोडिएको छ। त्यसकारणले यदि उहाँहरूले हस्ताक्षर गरिरहनु भएको छ भने त्यसलाई चाहिँ एक्सपोज गरिदिनु स्वाभाविक हुँदैन, किनकि यसले उहाँहरूलाई विभिन्न कोणबाट समस्या परेका खबरहरू पनि हामीले प्राप्त गरेका छौँ। यसलाई पनि यहाँहरूले जो हस्ताक्षर अभियानमा पार्टी पङ्क्तिका रूपमा यो अभियानलाई अगाडि बढाउन, जनस्तरसम्म पुर्याउन खटिरहनु भएको छ, यहाँहरूले यो विषयलाई पनि गम्भीरतापूर्वक लिइदिन आग्रह गर्छु। सबभन्दा महत्त्वपूर्ण यो बैंक खाताको प्रयोग कसैले अनधिकृत रूपमा गरिरहेको छ कि भन्ने तपाईँहरूलाई लागेको छ भने यो बैंक खाता अथवा यहाँहरूको नम्बर कुनै पनि प्रयोजनका लागि हामीले सार्वजनिक गरेका छैनौँ। हामीले पटक पटक भनिरहेका छौँ, हस्ताक्षर गरिएका फर्महरू तपाईँहरूले सामाजिक सञ्जालमा अपलोड नगरिदिनु होला, ताकि तपाईँहरूको व्यक्तिगत विवरण सार्वजनिक हुने सम्भावना त्यहाँबाट बढी हुन्छ। हस्ताक्षर गरिसकेपछि त्यो चाहिँ हामीलाई प्राप्त हुने विभिन्न माध्यम हामीले भनेका छौँ, त्यो मार्फत हामीलाई प्राप्त भएपछि यो हस्ताक्षर फर्ममा उल्लेख गरिएका डाटाहरूको पूर्ण सुरक्षा हामीले गरिरहेका छौँ, अझै सचेत भएर गर्छौँ। त्यसकारणले यो हस्ताक्षर अभियानसँग जोडिएर विभिन्न अफवाहहरू फैल्याइएका छन्, ती अफवाहहरू फैलाउनेहरू विरुद्ध सचेत रहन र ती अफवाहहरू चिर्नका लागि पार्टी पङ्क्ति जो यो अभियानसँग जोडिनु भएको छ उहाँहरूले विशेष सावधानी अपनाउन म हार्दिक अनुरोध गर्छु। आजलाई केही महत्त्वपूर्ण सूचना साथ उपस्थित भएको थिएँ। धन्यवाद।